हेलो नमस्ते, welcome back to my YouTube channel. मेरो युट्युब च्यानल हजुरलाई स्वागत छ। आज चाहिँ हामी मुस्ताङतिर हिँडिरहेको छौँ। हेर्नु, मुस्ताङतिर हिँडिरहेको छौँ। अहिले चाहिँ आँपखैरेनी कटेर 17 किलोतिर आइपुग्यौँ। अनि बाटो अब हिजो अस्ति परेको पानीले सबैको सातो पुत्लो गयो, सबैको सातो पुत्लो गयो। अनि त्यसपछि आज जाने आज जाने थियो, अनि फेरि भोलि सर्ने भोलि सर्ने भन्नु, मैले चाहिँ बाटो एकदम राम्रो छ आजै जाऊँ भनेर हिँड्यौँ। अब हेर्नु, अब हामी यहाँसम्म आउँदा बाटो एकदम ठिक छ। अब मुग्लिनको बाटोहरू पनि लगभग क्लियरै छ। अनि आँबुखैरेनीबाट यता आएपछि चाहिँ अलिकति टर्निङमा जुन पोहोर पहिरो गएको थियो नि त्यहाँनिर चाहिँ अहिले बनाउनु लाग्यो भएर हल्का एकछिन वेट गरियो, नत्र वेट गर्नुपर्ने अहिलेसम्म छैन। अब हामी चाहिँ जाँदैछौँ। बाटो अहिलेसम्म एकदम राम्रो छ, क्लियर देखिरहेछ, यहाँ छ घाम लागिरहेछ। अनि तपाईँलाई हिजो मेरो अब दाइ भनौँ न, दाइ साथीहरू हिजो जानुभएको एक दुईवटा गाडीले चाहिँ अहिले चाहिँ मार्फा जोमसोम पुग्नुभयो। एकदम बाटो क्लियर छ, घाम लागिरहेछ यतातिर भन्नुभयो, एकदम राम्रो छ। अब हजुरहरू भोलिको यात्राको लागि चाहिँ बाटो सहज छ। अनि मेरो युट्युब च्यानलमा चाहिँ मेरो लिङ्क हालिदिएको हुन्छु, यहाँको बाटोको अवस्था यताउता सबै कुराहरू हजुरलाई जानकारी मेरो युट्युब च्यानल मार्फत चाहिँ प्रसारण हुनेछ। आजको बसाइ हाम्रो तातपानी लगभग उस्तै परेन, हामी चाहिँ वहीँ जोमसोमै गएर बस्छौँ। ट्याङ्ग प्याक गरिरहेछौँ, ड्याक्क लारी झोला प्याक गरेर माथि ग्यास हालेछौँ। अनि झ्याप्प लाएर 500को चिट पनि हान्ने हो ड्याङ्ग लाएर। अब यत्रो झोला कहाँ माथि राखेको, यत्रो हुड कहाँ माथि राखेको भनेर चाहिँ हाम्रो ट्राफिक सरले चाहिँ ल्याङल्याङ हान्नुभयो। ल्याङल्याङ हान्नुभन्दा ल काट्नुहोस् भनेको 500 रुपियाँ च्याप्प काटेर चाहिँ हामी चाहिँ अब यात्रा हान्दैछौँ। अहिले चाहिँ ट्याक्क लाएर अब हामी चाहिँ फ्रेस भएर चाहिँ जाँदैछौँ है त। Let's go. अब सबै कुराहरू चाहिँ मेरो युट्युब च्यानल मार्फत मैले हालिरहेको हुन्छु। अब कहाँ पुग्यो, के बाटोको के कस्तो रहेछ, अब सबै कुरा हजुरहरूलाई जानकारी दिन्छौँ है त। अब मेरो YouTube channel like, comment, share and subscribe पनि गरिदिनु होला। पहिरो डेन्जर छ ल, यतातिर नै पहिरो त झरे रहेछ।
हामीहरू कहाँ माटो नपाएर त हाल्छ।
कोही गाडी मुस्ताङ पुगेर फर्किसक्यो, अब हामी जाँदैछौँ।
यही होइन घाँसीको।
घाँसीको भएन भयो, घाँसीको उतै हो। यो यो पनि डेन्जर पहिरो झर्ने ठाउँ हो कि।
अझै आइपुगेको छैन कि?
झोला नचिनेर आफ्नो हो कि अर्काको पत्तै नभए।
दह्रो जाम छ पुरै, एक घन्टादेखिको जाम सबजना।
जाम भएपछि त चल्नु।
बाटो छोडौँ न क्या, बाटो छोडौँ। गाह्रो छ यात्रा। जुन ढुङ्गाको पुरै पहिरो त्यहाँ झरेर चाहिँ ढुङ्गा झरेर यसरी पहिरो छ जाम।
जाने भनेको एकचोटि खै गइयो त।
यहाँसम्म जाम रहेछ ल, हेर्नु त। हो अहिले चाहिँ हामी फाइनली डुम्रे बजार आइपुग्यौँ है। पुरै डेन्जर छ पहिरो ल्याएर यो हिजो चाहिँ यस्तो गएको पहिरो ल्याएर यो चाहिँ डुम्रे बजारभन्दा अलि यतातिर टर्निङनिर है।
घरै बगाएको।
पुरै घरै लगायो क्या, घरै लगाएको छ।
तर बस्न डर भयो नि।
पानी नपरे साह्रो हुने माटो, पानी परे पग्लने, अनि भारी के धेरै भारी भयो। कति फलेको, कमसेकम एक मान्छे फलेको फलेको।
मुस्ताङको यात्रामा चाहिँ ए नयाँ पुलको छेउतिर ट्याक्क बसेर खाजा नास्ता हानेर अब यहाँबाट चाहिँ सर्लक्क जाँदैछौँ।
अब अहिलेसम्म यहाँनिरको बाटो एकदम राम्रो छ, बाटो क्लियर छ, पानी पर्ला जस्तो हल्का हावा चलिरहेछ। ल हेर्नु, यो नेपाल प्रकृतिले यस्तो सुन्दरता छ नि, बयान गरेर पनि गर्न सकिन्न, ल्याउनु भ्याइन्न, ल्याउनु त यस्तो खतरा छ यो प्लेस। So nice. ल खतरा हावा चलिरहेको छ है। हेलो, अब चाहिँ एकदम पछाडि सिन हेर्नु त, यस्तो खतरा राम्रो छ नि यो। यो चाहिँ ठ्याक्कै नयाँ पुलतिर हो हामी चाहिँ अहिले यहाँनिर। अनि यहाँ हल्का खाजा खाएर चाहिँ अब हामी जाने तर्फतिर छौँ। अनि यो पछाडिको सिन चाहिँ मलाई लास्टै मन पऱ्यो क्या। अनि त्यसपछि मैले चाहिँ हल्का क्लिक हानिदिएको, खतरा छ होइन सिन। मुस्ताङको यात्रा है फेरि हामी चाहिँ। च्याङ्रा चाहिँ दसैँमा ऊ पोखरामा आयो दसैँ मान्न। ल हेर्नु त, ओ लाइन छ। ल हेर्नु च्याङ्रा डेन्जर छैन त। ल हेर्नु त, ओ ए दसैँ मान्न हिँडेको पोखरा।
लौ त।
हेलो, नमस्कार। के छ?
च्याङ्रा देखाउने
अनि कता हो भने नेपालमा हो, उतै इन्डियामा हो? बुटवलतिरै हो? ए, हामी त यता मुक्तिनाथतिरै आएको त। यहाँ भिडियो हराएको। हजुर। ए, अब के आराम त नि, आउने भनेको थियौँ, अब अहिले त बिदो भयो के र अनि आएको। ठिकै छ, कोही कोही ठाउँमा बिग्रियो के अरे, कोही ठाउँ ठिकै छ। सन्चो आनन्दै हुन्छ। अनि घर सर बनाएर हो कि कहाँ हो त नि? बनाएका कसैले? अनि छोराबारी उतै, तपाईँ मात्रै यता हो? ए, भइहाल्यो।
भयो।
म्याग्दीमै हो यो।
यता यो हात बाहिर निकालेर बाहिर खिच्नु न।
यहाँबाट खिच्नु कि भने चाहिँ कति मोबाइल खस्ला।
यता हो, त्यहाँ।
खस्दैन। मोबाइलको त्यति माया। पुरानो।
ल सब पोखरा, दसैँ मनाउन पोखरा च्याङ्रा।
जम्मै पोखराको लागि दसैँ।
मुस्ताङको च्याङ्रा सबै पोखरा छ है, दसैँ मनाउनलाई हेर्नु त।
सुपथ मूल्यमा किन्न
ओ, सेट ल।
किन्न चाहनेहरूले
पोखरा सम्पर्क गर्नु होला भन्नु होला नि।
पोखरामा सम्पर्क गर्नु होला।
ल।
ट्याग लाएर हिँडेको।
नमस्ते सबैजनालाई, टाउके कमिला न्युज.कमबाट हजुरहरूलाई फेरि पनि स्वागत छ, नमस्ते छ। अहिले चाहिँ म जोमसोमबाट हजुरलाई न्युज प्रसारण गर्दैछु। अब तपाईँको यो अविरल वर्षाको कारणले 3 दिनसम्म परेको पानीले चाहिँ बाटोहरू जताततै भत्केको, बिग्रेको, पहिरो, बाढी पहिरो, भुच्चे भनौँ न, त्यो चाहिँ अब भएको हुनाले मुस्ताङ आउने यात्रु महानुभावहरूले चाहिँ आज भोलिको लागि चाहिँ गाडी रिजर्भ गरी क्यान्सल गर्नुभई बस्नुभएको सबैजनाले घरै बसी मुस्ताङको मुक्तिनाथको दर्शन गर्नुहोला, घर बसी सपना देखेर बस्नुहोला। र भोलि आउने सबैजना यात्रु महानुभावहरू, साथी दाजुभाइहरू सबैजना चाहिँ बाटो एकदम राम्रो छ, अनि तपाईँहरू सररै आउन सक्नुहुन्छ। बाटो कतै एक दुई ठाउँमा अलिकति हल्का अप्ठ्यारो भन्दा नि पहिरो हल्का गएर वान वे भएको छ, अनि त्यस कारणले गर्दा बाटो सर्रै राम्रो छ, सबैजना आनन्दले आउनुहोला भन्न चाहन्छु। टाउके कमिला न्युज.कमबाट हजुरहरूलाई चाहिँ म जोमसोमबाट आफ्नो न्युज प्रसारण गरेछु। हस्, धन्यवाद।